र अर्को महत्त्वपूर्ण कुरा हिजो एउटा अखबारमा लेखेको छ कि नेपाल मजदुर किसान पार्टी एउटा सङ्कीर्ण पार्टी हो र जटसूत्रवादी हो भन्ने खालका कुराहरू हामीले देख्यौँ। जटसूत्रवादलाई अङ्ग्रेजीमा भन्नुपर्दा डोगमेटिजम भन्नुपर्ने होला, त्यसमा कठमुल्लावाद, जटसूत्रवाद त भनिन्छ है, अति सिद्धान्तवाद या कुरा सिद्धान्तवाद। तर मार्क्सवादको विषयमा हामी प्रष्ट छौँ। सर्वहारा वर्गको नेतृत्वमा बाहेक समाजवाद आउँदैन र समाजवाद त्यो आउनको निम्ति सशस्त्र सङ्घर्षबारे अरू उपाय छैन। र फेरि त्यसमा एउटै मात्रै प्रभाव छ, यदि सरल रूपले स्वाभाविक रूपले बच्चा पैदा हुन्छ भने नर्सले कैँची प्रयोग गर्नु पर्दैन भने जस्तै जनताको आन्दोलनलाई स्वाभाविक रूपले त्यस बेलाका शासक र पुँजीपति वर्गले सरलतापूर्वक सत्तालाई छोडिदिन्छ भने त्यस बेला पनि सशस्त्र सङ्घर्षको आवश्यकता हुँदैन। त्यस्तो नहुने भएको हुनाले सशस्त्र सङ्घर्ष बाहेक समाजवादको अरू उपाय छैन, यो प्रश्न छ।